आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। भूकम्पको त्रासदीले यति बेला त्रास मात्रै निम्ताएको छैन कि त्यसले बिस्तारै कैयौँ पाटाहरू पनि उधिनिरहेको छ। एउटा महत्त्वपूर्ण पाटोको विषयमा आज हामी कुराकानी गर्दैछौँ, भू उपयोग अथवा जमिनको उपयोग कसरी गर्ने। हामीले सही हिसाबले जमिनको उपयोग नगर्दा विकासको गतिलाई जोड दिन त सकेनौँ नै, विपदका बेला थुप्रै चुनौती र अवसानहरू हामीले भोग्नु पर्यो। जमिनको उपयोग कसरी गर्ने, आज यस सन्दर्भमा हामी विशेष रूपमा केन्द्रित रहनेछौँ र हाम्रो केन्द्रमा हुनुहुन्छ केशव बडाल, जो नेपालको किसान आन्दोलन सँगसँगै भू राजनीतिक अध्ययनका हिसाबले पनि जमिनको उपयोग अध्ययनका हिसाबले पनि निकै चर्चामा हुनुहुन्छ। उच्चस्तरीय भूमि सुधार आयोगको नेतृत्व गरिसकेको अनुभव छ। नेकपा एमालेका नेता केशव बडाल हामीसँग हुनुहुन्छ। यहाँ स्वागत छ।
धन्यवाद।
नमस्ते हजुर। एउटा महत्त्वपूर्ण पक्ष अहिले जोडिएको छ, भूमि व्यक्तिको हुन्छ अथवा राज्यको भन्ने, यो चाहिँ सारभूत रूपमा के हो?
अब यो संसारमा के छ भने पहिलो नम्बरमा त भूमि राज्यको हो भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ भने तपाईसँग चाहिँ लाखौँ करोडको प्रोपर्टी छ भने त्यसको चाहिँ छुट्टै लाल पूर्जा हुँदैन, तर जमिनको चाहिँ लाल पूर्जा भनेर दिइन्छ। किन जमिन तिमीले यसरी यसरी यो तरिकाले उपभोग गर, राज्यलाई यति ट्याक्स तिर भनेर चाहिँ भन्नुको तात्पर्य भूमि राज्यको हो। तर यसमा संसारका विभिन्न देशमा जस्तो हाम्रो देशको हिसाबले हेर्ने हो भने सबभन्दा ठुलो निजी सम्पत्ति के हो भन्दाखेरि भूमि नै मानिन्छ। र संसारमा कतिपय यस्तो देशहरू छन् जहाँ चाहिँ भूमि व्यक्तिले किनबेच गर्दैन, उपयोग गर्न पाउँछ, उपयोग गर्छ, राज्यसँग स्वीकृति लिएर अब छोडेर जानु पर्दाखेरि त्यो राज्यकै हुन्छ, किनबेच हुँदैन। त्यस्ता धेरै देशहरू छन्। र तपाईँले सोच्नुहोला त्यो चाहिँ कम्युनिस्ट पार्टीले रुल गरेको ठाउँ होइन, कम्युनिस्ट पार्टीले रुल नगरेको ठाउँको म कुरा गर्दैछु, त्यहाँ पनि भूमि राज्यको भएको पनि छ। र भूमिलाई अत्यन्त महत्त्वपूर्ण निजी सम्पत्तिको रूपमा मानव त्यो भूमि मैले बनाएको भन्ने ढङ्गले सोच्ने चाहिँ धेरै ठुला विद्वानहरू छन्। र हाम्रो देशको चाहिँ बौद्धिक जगतले भूमिको सही महत्त्व नबुझ्नुको कारण के हो भने हाम्रा बौद्धिक व्यक्तित्वहरू कि त भारतमा पढ्न गए, कि रुस पढ्न गए, कि क्यानाडा पढ्न गए, कि अस्ट्रेलिया पढ्न गए, कि चाहिँ अमेरिका पढ्न गए, कि बेलायत वा फ्रान्स पढ्न गए। थोरै मात्रै जापान गए होलान्, थोरै मात्रै दक्षिण कोरिया गए होलान्, थोरै मात्रै चाहिँ बङ्गलादेश गए होलान्। र हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल छ। यद्यपि जापानको 12 करोड पपुलेसन छ र विश्वको चाहिँ दोस्रो ठुलो अर्थतन्त्र भएर धेरै वर्षसम्म बस्यो, उसको चाहिँ 3,70,000 वर्ग किलोमिटर मात्रै हो। अर्थात् 12 करोड पपुलेसन र त्यति भएको हुनाले भूमिको महत्त्व जापानले बुझेको छ। दक्षिण कोरिया 96,000 वर्ग किलोमिटर छ, 5 करोडभन्दा बढी पपुलेसन छ, उनले पनि भूमिको महत्त्व बुझेका छन् र म्यानेज गरेका छन् र प्रगति गरेका छन्। बङ्गलादेश 1971मा जन्मिएको देश, नेपालको क्षेत्रफलभन्दा जम्मा 200 चान्चुन वर्ग किलोमिटर मात्रै ठुलो हो, तर 16.5 करोड जनसङ्ख्या छ, उसले पनि प्रगति गरेका छ। प्रति व्यक्ति आयमा हामीभन्दा माथि छ। महाभूकम्पको बेलामा चाहिँ 10,000 मेट्रिक टन चामल पठाउने देश चाहिँ बङ्गलादेश भयो।
जनसङ्ख्या अत्याधिक छ, हामीले सुन्दा थेग्नै नसक्ने किसिमको छ,
अत्यधिक छ, क्षेत्रफल हाम्रो जत्रो भन्दा अलिकति मात्रै माथिआड छ, त्यति गरेका छ।
हाम्रोभन्दा 5 गुणा जनसङ्ख्या छ।
अब यसले गर्दा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ म व्यक्तिलाई कसैलाई दोष दिन चाहन्न। क्यानाडा पढ्न गएको क्यानाडाको पपुलेसन नेपालको जति छ हाराहारी, अझ घटी छ, 92 लाख वर्ग किलोमिटर क्षेत्रफल छ। संयुक्त राज्य अमेरिका 31-32 करोड पपुलेसन छ, 92 लाख वर्ग किलोमिटर क्षेत्रफल छ। रुस 16 टुक्रा भएपछि पनि 1 करोड 72 लाख वर्ग किलोमिटर छ, 15-16 करोड पपुलेसन छ। भन्दाखेरि चाहिँ फराकिलो ब्राजिल गएर, क्यानाडा गएर, रुस गएर, अस्ट्रेलिया गएर, अस्ट्रेलियामा चाहिँ अब हाम्रो 28 मिलियन पपुलेसन, उनीहरूको 24 मिलियन पपुलेसन छ, सिँगै अस्ट्रेलिया महादेश छ।
भनेको उनीहरूसँग चाक्लो जमिन छ।
भनेपछि प्रश्न के हो भने हामीले अध्ययन कहाँ गर्ने त भन्दाखेरि हाम्रो देशको चाहिँ हाम्रो 1,47,181 वर्ग किलोमिटर भए तापनि समथर जमिन भएको तराई जम्मा 17% मात्रै छ, मध्य पहाडी भेग 68% छ, हिमाली भेग 15% छ भन्दाखेरि चाहिँ र मध्य पहाडी र हिमाली भेग भनेको अत्यन्त विकट र चट्टानी ठाउँ छन्। कैयौँ ठाउँमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले 70 डिग्री भिरालोमा खेती गरिरहेका छन्। 70 डिग्री भिरालोमा चाहिँ भित्तामा चाहिँ खोपेर चाहिँ घर बनाएर बसिरहेका छन्। यो दुनियाँमा कहीँ पनि हुँदैन। 30 डिग्रीभन्दा बढी भिरालोमा खेती गरिँदैन र त्योभन्दा बढी भिरालोमा चाहिँ बसोबास गर्नको निम्ति चाहिँ योग्य मानिँदैन।
अब यसलाई अलि निफनेर हेर्दा हामीले यो पृष्ठभूमिसहित कुराकानी गर्दा जुन किसिमको भू उपयोग नीति हुनुपर्थ्यो त्यो हामीसँग रहेन र छैन।
हजुर, ठिक भन्नु नारायणजीले बडो राम्रो कुरा भन्नुभयो।
तपाईँले उच्चस्तरीय भूमि सुधार आयोगको नेतृत्व गर्दै त्यो प्रतिवेदनमा त्यो कुरा लेखिदिनु भएन,
हजुर, अवश्य उच्चस्तरीय भूमि सुधार आयोगमा भूमिको हदबन्दी मात्रै हो कि भन्ने मान्छेको बुझाइ छ, त्यस्तो मात्रै छैन। जस्तो त्यसका मेजर बुँदामा भूमि सम्बन्धमा भूमि एक नम्बर मान्नुहोस्, त्यसको चाहिँ हदबन्दी घटाउने, चक्लाबन्दी गर्ने, भू उपयोग नीति लागू गर्ने, दोहोरो नियन्त्रण प्रणाली मोहीको पक्षमा हुने गरी हल गर्ने, गुठी जमिन जो 12 महिना खेती गरिएको छ रेता नेमरी गर्ने, एक नम्बर भूमिको यो हो। दुई नम्बरमा सिँचाइ, आकाशे पानी, जमिन मुनिको पानी, थोपा सिँचाइ पानी र सतह सिँचाइको निम्ति सिँचाइको पानी, पानीका 5 प्रयोगलाई प्रयोग गर्ने। पानीका 5 प्रयोग भने एक नम्बरमा खानेपानी, दुई नम्बरमा सिँचाइ, तीन नम्बरमा चाहिँ विद्युत उत्पादन, चार नम्बरमा माछा पालन, पाँच नम्बरमा चाहिँ पर्यटकीय मनोरम, त्यसलाई प्रयोग गर्ने। तेस्रो बुँदामा कृषि सडक, 20,000 किलोमिटर कृषि सडक बनाउनुपर्छ। उत्पादक र उपभोक्ता बिचको चाहिँ त्यो कम्युनिकेसनको निम्ति, ट्रान्सपोर्टेसनको निम्ति चाहिँ आधार निर्माण गर्ने। चौथो नम्बरमा कृषि उद्योग, सिङ्गापुरबाट ड्रममा तेल लिएर आउने, नेपालमा डाल्डा बनाउने अनि बिहारमा बेच्ने उद्योगलाई म उद्योग मन्त्री पनि भइसकेका हुनाले त्यो उद्योग उद्योग होइन। त्यसले गर्दा हामीसँग चाहिँ जमिन, जङ्गल, जल, जडीबुटी र खनिज पदार्थहरू, ह्युमन रिसोर्स प्रशस्त हामीसँग छ। त्यसले गर्दा उद्योग, कृषि उद्योगमा जोड दिने, जो हाम्रा उत्पादनहरू कृषिसित वन पनि गाँसिएको हुन्छ र अहिले 55 लाख हेक्टरभन्दा बढ्ता हाम्रो वन सिमाना छ। त्यो वनमा उमेर पुगेका रुख मात्रै 10 अर्ब रुखहरू छन्। तर हिजो अस्ति मैले न्युज पढेँ, 20 अर्बको काठ विदेशबाट आयात गरिँदैछ अरे भूकम्पको बेला भनेर। चाहिँ हामी कुहिएका काठलाई सदुपयोग गर्दैनौँ, होइन? त्यो होइन, वन पनि एक काइन्ड क्रप्स हो। तपाईँ वनमा तपाईँले चाहिँ वनमा पनि तपाईँले के लाउन सक्नुहुन्छ? पहिलो नम्बरमा फल पनि फल्ने, गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, काठ पनि हुने, हरियाली पनि हुने, पानीको स्रोत रक्षा पनि गर्ने रुखलाई एक नम्बरमा लगाउनुहोस्। दुई नम्बरमा गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने दुई नम्बरमा लगाउनुहोस्। तिन नम्बरमा पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने लगाउनुहोस्। चार नम्बर र पाँच नम्बरमा मात्रै सल्लो युकलिप्टस जस्तो जातको लगाउनुहोस्। त्यो
तर हाम्रोमा ठिक उल्टो छ।
पनि एक प्रकारको चाहिँ क्रप्स हो मानव जीवनको निम्ति। चाहिँ डेनमार्कलाई, नर्वे, स्विडेन, डेनमार्कलाई लगायतका देशलाई माथि उठाउने यही क्षेत्र हो। हामीसँग चाहिँ सुनभन्दा धेरै महँगा चाहिँ जडीबुटी छन्। यार्चा गुम्बा टिप्न अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू गइरहेछन्। 1 किलोको 25 देखि 30 लाख पर्छ। गुटी च्याउ 1 किलोको 1 लाखमा चाहिँ जति पनि बिक्री हुन्छ। यी चिजहरू छन्। खेती गरेको भूमि चाहिँ नियर अबाउट चाहिँ लालपूर्जा भएको 26-27 लाख छ। सबै जोड्दाखेरि लालपूर्जा भएको नभएको जोड्दा 30 लाख हेक्टर छ। त्यो खेतीमा पनि हाम्रो 3 बाली हुन्छ, तरकारी खेती अझ बढी पनि हुन्छ। त्यसले गर्दा यी जमिनलाई कुन जमिनमा के गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ भूपयोग नीतिमा यी कुरा राखिएको छ।
त्यो कुरो तपाईँले प्रष्टसँग लेखेर दिनुभएको छ।
र कृषि उद्योगमा नेपालमा भएका वस्तुहरू, खनिज पदार्थमा हामीसँग मेटलिक माइन पर्याप्त मात्रामा छैन, नन मेटलिक माइन हामीसँग प्रशस्त छ। तर चाहिँ अब अहिले अलिअलि सिमेन्ट उद्योगहरू चाहिँ कमसेकम आत्मनिर्भरको नजिक पुगेको छ। र म भन्दैछु बुँदा त्यो भूमिसुधार आयोगको चाहिँ चौथो बुँदामा टेक्दैछु, त्यसलाई प्रयोग गर्ने, अर्थात् सम्पूर्ण जमिन, जङ्गल, जल, जडीबुटी, खनिज पदार्थ, ह्युमन रिसोर्सलाई अगाडि बढाएर त्यो आधारित इन्डस्ट्रीमा जाने। पाँचौँ नम्बरमा कृषि सहकारीलाई अगाडि बढाउने, किन कृषि जतिसुकै हामी धनी भयौँ भने पनि कम्प्युटर खाएर पेट भरिँदैन, मोबाइल खाएर पनि हुँदैन। त्यो खानेको पनि त्यही माटो त्यही पानीसँग गाँसिएको दुध खाए पनि, फलफुल खाए पनि, माछा मासु खाए पनि, अन्न खाए पनि, सागपात खाए पनि, च्याउ खाए पनि त्यो माटो र पानीसँग गाँसिएको विषय छ। त्यसले गर्दा कृषि सहकारी प्रत्येक गाउँमा व्यवस्थित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसको निम्ति मध्यम तहको टेक्नोलोजी दिने काम राज्यको हो, तालिम प्रशिक्षण पूर्वाधार दिने काम राज्यको हो, उत्पादनमा निरन्तर लाग्नुपर्ने काम चाहिँ नागरिकको हो, ती जो नागरिक गरिरहेका छन् यो गर्नुपर्छ। छैटौँ बुँदामा कृषि श्रमिकहरूको रक्षा। भूमिस्तर आयोगले चाहिँ हदभन्दा बढीको जमिन निकालेर भूमिहीन किसानमा वितरण गर्यो भने पनि मुस्किलले हदै सक्दाखेरि त्यो बेलाको 2052 साल भाद्र 8 गते हामीले बुझाएको हो। त्यो प्रतिवेदनमा त्यतिखेर चाहिँ हाम्रो परिवार सङ्ख्या 48को गणना अनुसार कुल परिवार सङ्ख्या 33 लाख थियो, कृषि परिवार सङ्ख्या 27 लाख थियो र चाहिँ कृषि भूमि चाहिँ 1 करोड 8 लाख कित्तामा टुक्रिएको थियो। 27 लाख किसान परिवारमा घरेरी खेत र बारी जोड्दा पनि 81 लाख मात्रै हुनुपर्नेमा 1 करोड 8 लाख कित्तामा टुक्रिएको थियो। त्यसले गर्दा चक्लाबन्दीको कुरो पनि हामीले त्यहाँ राख्यौँ, भूपयोग नीतिको कुरो पनि त्यहाँ राख्यौँ र चाहिँ यसरी अगाडि बढाउनुको राख्यौँ। तर चाहिँ ती भूमिहीन किसानहरू जसको 12 महिना चाहिँ काम गर्छन्, 10 लाख परिवार छन्, 33 लाख कुल परिवार भएको, अहिले 54 लाख चाहन्छन् छ 68को गणनामा, 33 लाख कुल परिवार भएको देशमा चाहिँ 10 लाख परिवार भूमिहीन थिए। ती अधिकांश दलितहरू, चाहे तराईको मुसहर चमार डोम खत्बे हल्खोर होस्, चाहे पहाडको दमाई कामी सार्की अब बादी इत्यादि होस्, पोडे च्यामे हाराहुलुस इत्यादि होस्, सबभन्दा धेरै ठुलो सङ्ख्या उहाँहरूको कम्युनिटीको छ। अरू श्रमिकहरूको र सीमान्तकृत नागरिकहरू भूमिहीन छन्, तिनलाई जमिन थोरै उपलब्ध गराउने हो, धेरै सक्दैन थियो र त्यो भूमिहीन किसानलाई दिएपछि पनि त्यतिले पुग्दैन। त्यसले गर्दा जो श्रमिक एक वर्षमा 100 दिनभन्दा बढ्ता अरूको श्रम गर्छ, कृषि मजदुर छ, किनभने त्यो बेलामा 10 लाख भूमिहीन किसान परिवार जो कृषि क्षेत्रमा काम गर्छन्, कृषि श्रमिकहरू 20 लाख छन् एक परिवारमा दुईजनाको हिसाबले गर्दा। ती मान्छेहरूले जुन चाहिँ वर्षमा 100 दिन ज्यालादारी काम गर्छन्, तिनको रेकर्ड चाहिँ दर्ता हुनुपर्छ। उनले 20 रुपियाँ चाहिँ कोषमा राख्यो भने राज्यले 20 रुपियाँ थपिदिएर रेकर्ड राखेर, ताकि त्यो 60 वर्ष पुगेपछि, उमेर पुगेपछि कोदालो खन्न सक्दैन, भारी बोक्न सक्दैन, उकालीबाट हिँड्न सक्दैन, जोत्न सक्दैन, उनको स्रोत होस्। अर्थात् कृषि श्रमिकहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने यो सबै कुरा जोडेर उच्चस्तरीय भूमिसुधार आयोगको प्रतिवेदन हो। त्यसमध्ये एउटा कुरो छुट्यो भने भूमिसुधार लागू हुँदैन भनेर किटानी त्यहाँ गरिएको छ।
तपाईँको आयोगलाई
त्यसले गर्दाखेरि चाहिँ यो समग्रमा हो त्यो।
बडाल आयोगको रूपमा निकै पटक रेफरेन्सका रूपमा पनि प्रयोग गरिन्छ, तर दुर्भाग्य तपाईँकै पार्टी सरकारमा गयो, कैयौँ पार्टीहरू सरकारमा गए, अरू आयोग पनि बने हरिबोलजीकै नेतृत्वमा पनि, तर कार्यान्वयनको पाटो चाहिँ शून्य प्राय रह्यो।
अब शून्य भन्दाखेरि त्यो क्रममा जुन अब म भूमिसुधार आयोगको अध्यक्ष थिएँ, सुकुम्बासी आयोगको अध्यक्ष ऋषि लुम्साली हुनुहुन्थ्यो, हामी सँगसँगै एक अर्कालाई सघाउँथ्यौँ पनि काममा। त्यो बेलामा तत्कालीन नेकपा एमालेको सरकारको बेलामा 65,000 परिवारले जमिन लाल पूर्जा प्राप्त गरे र त्यसमध्ये करिब 1500-1700 जति चाहिँ विवादित छ, कोही खोलामा परेको, कोही अर्काको जमिनमा परेको, कोही ठिक ठाउँ नभएको आदि इत्यादि छ। त्यो सबभन्दा बढी चर्चा हुन्छ। तर बाँकी प्राप्त गरेका मान्छे चाहिँ ले कमसेकम त्यो प्राप्त गरे, तर त्यसपछिबाट त्यति पनि कामहरू अगाडि बढेको छैन।
पाएकोले पाएँ भन्दैन। यदि तपाईँको प्रतिवेदन,
मैयानीको बारेमा 5 लाख करिब मै मध्ये त्यसपछिबाट मैले जमिन प्राप्त गर्नेमा करिब 1 लाख परिवारले देशभरि मैले प्राप्त गरे होलान्, तर बाँकीले प्राप्त गरेनन्।
यदि तपाईँको प्रतिवेदन
अर्थात् यो तपाईँले भन्नुभएको कुरा म के सहमति राख्छु भने जसरी त्यो महत्त्वका साथ उच्चस्तरीय भूमिसुधार आयोग हामीले 24 घन्टामा 20 घन्टा खर्थ्यौँ र बनायौँ, त्यसलाई लागू गरेको भए यो देशले द्वन्द्व बिहोर्नु पर्दैन थियो र नेपालमाका सन्तानले मेरो बास बस्ने ठाउँ पनि छैन, गाँस पनि छैन भनेर चाहिँ रुँदै हिँड्नुपर्ने अवस्था अन्त्य हुन्थ्यो भन्ने मेरो विश्वास हो।
तपाईँको प्रतिवेदन यदि लागू भएको भए तपाईँले दुईटा कुरा भन्नुभयो, गाँसबासको समस्या टर्थ्यो, द्वन्द्व बेहोर्नु पर्ने थिएन।
यो भूकम्पको विपद चाहिँ बेहोर्न पर्थ्यो कि पर्थेन?
बहुत महत्त्वपूर्ण कुरा राख्नुभयो। यो विषय पनि आहतमा राहत। वास्तवमा यो चाहिँ बडो गजब छ। हाम्रो चाहिँ अब राणाकालमा शिक्षाको प्रचार त्यति थिएन। हाम्रो जेठो हाई स्कुल दरबार हाई स्कुल अस्ति भत्किएर गयो। भत्किएर त के मात्रै गएन, राष्ट्रपति भवन भत्कियो, प्रधानमन्त्रीको कार्यालय भत्कियो, प्रधान सेनापतिको कार्यालय भत्कियो, सर्वोच्च अदालत भत्कियो, राष्ट्र ब्याङ्क भत्कियो, 10,000 भन्दा बढ्ता स्कुल कलेज युनिभर्सिटी भत्के, नागरिकको 5 लाखभन्दा बढी घर पुरै ध्वस्त भए भने 3 लाख थप 3 लाख घर बस्नै नहुने गरी चाहिँ कर्केको मर्केको चर्केको अवस्थामा रहेको छ। र यस्तो नहुने उपाय थियो कि थिएन? जुन प्रश्न राख्नुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामीले के सिकायौँ त नागरिकलाई? नयाँ शिक्षा योजना 2028 सालमा लागू गऱ्यौँ। तपाईँलाई सम्झना छ कि छैन? तपाईँ त्यतिखेर जन्मिनु भएको थियो कि थिएन? डोनाल्ड डी पेजको नेतृत्वमा अमेरिकाको 6 सदस्यीय चाहिँ शिक्षाविदहरूको निर्देशनमा बनेको नयाँ शिक्षा योजना हो। जतिखेर प्राइमेरी स्कुलको चाहिँ तलब चाहिँ जम्मा जम्मी 200 चान्चुन थियो, त्यतिखेर डोनाल्ड डी पेजको जीको तलब 68,000 नेपाली रुपियाँ थियो। उहाँले सल्लाह दिनुभयो र नयाँ शिक्षा योजना लागू भयो। त्यसले उत्पादन गरेका विद्यार्थी बहुत राम्रा पनि छन्, तिनलाई म सम्मान गर्छु, तर आफ्नै युनिभर्सिटीमा को पुस्तकालयमा आगो लाउने मान्छे पनि पैदा भएका छन्। तपाईँले अहिले एउटा मान्छे एसएलसी पास गर्नको निम्ति चाहिँ 12 वर्ष पढाउनुहुन्छ, तर के खाने कसरी खाने तपाईँले सिकाइरहेको हुँदैन। मान्छेको शरीरलाई नभई नहुने भनेको carbohydrate, protein, vitamin, fat, mineral इत्यादि हो। त्यो पनि हामी सिकाउँदैनौँ। त्यसपछि गएर चाहिँ स्वास्थ्यको निम्ति चाहिँ अमिलो, पिरो, टर्रो, गुलियो, तितो चाहिन्छ। तितोमा करेला खाउँला, टर्रोमा खानेकुरो चाहिँ हामीले धेरै देखाउँदैनौँ। अनि संसारैभरि सबभन्दा धेरै मान्छेले रोजगारी पाउने क्षेत्र भान्सा हो। कसरी खाँदाखेरि हाइजेनिक हुन्छ, स्वस्थ भइन्छ, सुव्यवस्थित भइन्छ, त्यो पनि हामी सिकाउँदैनौँ। दोस्रो सबभन्दा ठुलो रोजगारी दिने क्षेत्र भनेको लत्ता कपडा हो। कपास रोप्ने, कपास टिप्ने, धागो बनाउने, कपडा सिउने, बुन्ने र चाहिँ धुने र स्त्री लाउनेसम्म जोड्दाखेरि हो। त्यो पनि हामी सिकाउँदैनौँ 12 वर्ष पढाउँदाखेरि। अनि अर्को भनेको चाहिँ मान्छेको चाहिँ जीवनको सबभन्दा धेरै खर्च हुने घर हो। मान्छेले जीवनको प्रत्येक मान्छेको चाहिँ एउटा सुन्दर घर, सुव्यवस्थित घर होस् भन्ने। तर घर कसरी बनाउनु पर्छ, केबाट बनाउनु पर्छ, कसरी बनायो भने त्यो चाहिँ जस्तो काठमाडौँमा घर बनाउँदाखेरि दक्षिणतिर फर्केर बनाउनु पर्छ भनेर चाहिँ आहा नै छ, किनभने काठमाडौँ जाडो ठाउँ हो, दक्षिणतिर भएपछि हिउँदमा मजा जस्तै घाम लाग्छ। कता फर्काएर बनाउने, कसरी बनाउने, भूकम्पबाट कसरी जोगिने, बाढी पहिरो इत्यादिबाट कसरी जोगिने र चाहिँ आवास क्षेत्र कुन हो, हामी त्यो सिकाएका छैनौँ। त्यसैले गर्दा आज नेपाल आमाका सन्तान 8,790 भन्दा बढीको मृत्यु भएको खबर आइसकेको छ। अरू मिसिङ हराएका मान्छेहरू पनि त्यो छ। त्यसले गर्दा घर कसरी बनाउने त, कसरी बनायो भने आफैले बनाएको घरले आफैलाई च्यान बनाउँछ, आफूले बनाएको घर आफ्नै च्यान हुन्छ भन्ने कुरो चाहिँ सिकाउने हाम्रो शिक्षा नीति, हाम्रा प्रविधि, हाम्रो चाहिँ राज्य अङ्गहरू, हाम्रा टिचर्सहरू, हाम्रा राजनीतिज्ञहरू, पोलिटिकल पार्टीहरूले र चाहिँ समाजसेवीहरू भनौँ, सहकारी भनौँ, प्रत्येकले चाहिँ जुन सिकाउनु पर्ने जुन मात्रामा हो, हामीले केही सही सिकाउने छौँ भन्ने कुरो त यत्रो ठुलो राष्ट्रले बेहोर्नु पर्यो, जुन पीडा भर्नु पर्यो त्यो देखियो नि।
थोरै अगाडि बढ्दा तपाईँको प्रतिवेदन यदि लागू भएको भए हामीले विकासको गति पनि लिन्थ्यौँ, अर्कोतर्फ विपद व्यवस्थापन पनि यति ठुलो मात्रामा गर्नुपर्ने थिएन, किनकि विपदले त्यति ठुलो आकार लिने थिएन। त्यो मान्न सक्छौँ हामी?
अवश्य। के अरे जापानमा अहिले हाम्रो त वैशाख 12 गते 1156 भूकम्प गयो, त्योभन्दा पछि चाहिँ हाम्रो गएको भनेको चाहिँ 7.6 देखि 9 भन्ने गरेको छ, 7.689। जापानमा योभन्दा पछि 8 हेक्टरको गयो। सबै घर चाहिँ त्यो 80 तले घर पनि लरक लुरुक भए, तर एउटा मान्छे मरेन, केही घटना घटेन।
कमजोरी कसको?
भनेपछि चाहिँ कसरी भन्नु, मैले अघि भनेँ नि त, हाम्रो एजुकेसन पहिलो नम्बरमा त के हुन्छ भने आजका एकमा पढ्ने बालक नै भोलिको राज्य चलाउने मान्छे हुन्। हाम्रो शिक्षा नीतिले जे सबभन्दा जरुरी हो, मैले अघि तिनवटा उदाहरण दिएँ, समय छैन, त्यो हामीले सिकाएनौँ। प्रत्येक मान्छेको रोम रोममा यो गर्नुपर्छ भन्ने भावना जब हामी सिकाउँदैनौँ अनि त्यसपछि चाहिँ गल्ती हुन जान्छ।
अहिले धेरै कुरा आएको छ कि
अर्को कुरा म भन्न चाहन्छु, नेपालको इतिहासमा तपाईँ 200-300 वर्ष पहिले हेर्नु हो भने प्रत्येक नेपालीको आवास क्षेत्र क्लस्टरमा थियो, अहिले क्लस्टरमा छैन, छरिएको छ।
गुचमुच्च थियो पहिला,
गुरु अहिले पनि तपाईँ थारू कम्युनिटीको घर हेर्नुहोस्, क्लस्टरमा छ। नेवार कम्युनिटीको जस्तो सिन्धुपाल्चोक सबभन्दा धेरै क्षति भएको, त्यहाँको अहिले अब नगरपालिका दुईवटा बन्यो, त्योभन्दा पहिले 79 गाविस हो, 79 गाविसमै नेवार टोल छ, प्रत्येक गाविसमा भ्याली बाहिर भएको जिल्लामा पर्छ, क्लस्टरमै छ। तर त्यो भूकम्पीय हिसाबले सुरक्षित चाहिँ भएन। अर्थात् क्लस्टरमा हुनुपर्छ, सुरक्षित हुनुपर्छ, किनभने मान्छेको जीवनभन्दा ठुलो जुन 8-9 हजार मान्छे नेपालमा सन्तान बिते तिनलाई हामीले कुनै मूल्यमा पनि फिर्ता ल्याउन सक्दैनौँ। जीवन रक्षाको निम्ति आवास सुरक्षित हुनुपर्थ्यो, त्यसको निम्ति अगाडि बढाउनु पर्थ्यो।
अहिले जसरी बस्तीहरू विकेन्द्रित, अहिले
त्यो पर्याप्त हुन सकेको भए यत्रो दुर्घटना बेहोर्नु पर्दैन थियो।
बस्तीहरू जसरी विकेन्द्रित भएको छन्, एउटा घर टुप्पामा अर्को घर फेदमा, त्यो पनि एउटा विनाशको कारण हो।
त्यो विनाश पनि हो र अति खर्चालु पनि हो। मैले अघि पनि भने, हाम्रो 68% भूभाग मध्य पहाडमा पर्छ, 15% भूभाग हिमाली पर्छ, 16 जिल्ला छ। त्यहाँ चाहिँ उबड खाबड अत्यन्त भनौँ न, हाम्रो चाहिँ अब 8000 मिटरभन्दा अग्ला नै 14वटा मध्ये, विश्वका 14वटा मध्ये 8वटा नेपालमा पर्छ। 6000 मिटरभन्दा अग्ला हिमाल चुचुरा नै 100 भन्दा बढी छन्। भनेपछि चाहिँ अब मध्य पहाडी भेगमा महाभारत भन्नुहोस्, त्यहाँ चाहिँ चुचुरो डाँडामा 10वटा घर छ, त्यसको निम्ति बिजुली लानु पर्यो, पानीको पाइप लानु पर्यो, बिजुलीको लट्ठा लानु पर्यो, बाटो लानु पर्यो, बच्चा बच्ची स्कुल जाने बाटो बनाउनु पर्यो। राज्यको खर्च कति बढिया छ। त्यसले गर्दा आवास क्षेत्र, सुव्यवस्थित आवास क्षेत्र बनाउनै पर्छ। हिजो बनाएको भए यति क्षति हुन्थेन भन्ने कुरा मेरो विश्वास हो, तर यसले बनाउनु पर्छ। र अहिले करिब 50वटा गाविस भूकम्पीय अति प्रभावित क्षेत्रका गाविस चाहिँ बस्नै नहुने गरेर चिरिएका छन्। ती जनतालाई म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, राज्यका अङ्ग प्रत्यङ्गलाई मैले 13 गतेदेखि टिपाउने भनाउने काम गरे हो। आज पनि मैले भनेको छु हाउसमै उपस्थित हुनुभन्दा पहिले पनि कि मान्छेको जीवन रक्षा गर्नको लागि मनसुन आउँदैछ, मनसुनले धेरै ठुलो हाम्रो धनजनको क्षति पुर्याउँदैछ। ताप्लेजुङमा अहिले करिब करिब चाहिँ हराएको र चाहिँ मृत्यु जोड्दाखेरि अनि करिब चाहिँ 5 दर्जनभन्दा बढी नेपालमा सन्तानको ज्यान गएको छ। भनेपछि चाहिँ सुरक्षित ठाउँमा असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा स्थापित गर्नुपर्छ देशभरिको। भूकम्पले मात्र होइन, भोलि बाढीले क्षति पुर्याउँछ, भोलि तराईमा चाहिँ डुबानले क्षति पुर्याउँछ, कटानले क्षति पुर्याउँछ। अब यो विभिन्न बाँधहरू इन्डियामा बनेको बाँधले चाहिँ डुबानमा तराईमा यो बर्खामा कति पीडा भोग्नु पर्ने त्यो हामीले हेर्न बाँकी नै छ। त्यसले गर्दा चाहिँ यो सुरक्षित बस्तीको निम्ति गर्नुपर्छ।
अहिले धेरै चर्चामा छ कि भू उपयोग नीति चाहियो भनेर धेरै चर्चामा छ, तर त्यो नीति त तपाईँहरूले 51 सालमै दिनुभएको रहेछ मोटामोटी खाका, त्यसको कार्यान्वयन भएन।
हजुर,
हामीले झन्डै झन्डै 20 वर्षपछि त्यसको कुराकानी गर्दैछौँ, 20-21 वर्षपछि भू उपयोग चाहिँ कसरी गर्नुपर्ने रहेछ खासमा?
जमिन भनेको यस्तो चिज हो, तपाईँले 1 इन्ची पनि बनाउन सक्नु, बिग्रिन सक्छ बाढीले, पहिरोले, कटानले मिचेर, जस्तो अहिले लिम्पियाधुराको कुरा आएको छ, लिपुलेखको कुरा आएको छ, क्षति हुन सक्छ, तर हामी 1 इन्ची थप्न सक्दैनौँ। यस अर्थमा यो निजी सम्पत्ति होइन, तपाईँले आर्जन गरेको सम्पत्ति तपाईँको हो, तर प्रकृति प्रदत्त सम्पत्तिको रक्षा गर्नु हाम्रो दायित्व हो र बिगार्ने अधिकार छैन। भनेपछि जमिनलाई कुन जमिनमा खेती गर्ने, किन मैले अघि भने माटोमा फलेको चिजभन्दा बाहेक कम्प्युटर खाएर हामी बाँच्दैनौँ। त्यो जमिन चाहिँ उर्वरक जमिन, खेती गर्ने जमिन कुन हो, खेतीमा पनि धान खेती गर्ने कुन हो, फलफुल खेती गर्ने कुन हो, जैतुन खेती गर्ने कुन हो, कुन ठाउँमा के गर्ने हो, चिउरीको बोट लगाउने कहाँ हो, इत्यादि चाहिँ खेतीको कुरा। त्यसपछि चाहिँ आवासको निम्ति के हो? आवास भनेको त घाँस बाँस कपास यत्तिकै भनेको होइन। सुरक्षित बसोबासको निम्ति पहिरोको जाने भिरको मुनि चाहिँ मान्छे बसिराखेका छ, हामी हेरिरहेको छौँ भने हामी राज्य होइनौँ,
हेरिरहेको थियौँ हिजोसम्म।
हेरिरहेको थियौँ। मैले व्यक्तिगत रूपमा मैले बखान गरे जस्तो होला, 48सम्म प्रतिनिधि सभा सदस्य भएर आएपछिको मैले प्रत्येकचोटि उठ्दाखेरि सबभन्दा चिन्ता जाहेर गरेर बोल्ने विषय भनेको असुरक्षित बस्तीका जनतालाई सुरक्षित ठाउँमा राखियोस्। मैले 50औँचोटि त्यहाँ राखेको छु। यसपालि चाहिँ मलाई खुसी के लाग्यो भने यो भूकम्पपछि सबै नेताले त्यो 7 दिन हाउस जुन चल्यो अस्ति, त्यो 7 दिनको बिचमा चाहिँ सबै नेताले भन्नुभयो असुरक्षित बस्तीका जनतालाई सुरक्षित राख्नुपर्छ भनेर भन्नुभएको छ। अलिकति खुसी लागेको छ। अब त कमसेकम हाम्रो महसुस भयो कि हाम्रा नेताहरूले महसुस गर्नुभयो कि भन्ने कुरा हो।
एक जमिन निजी सम्पत्ति होइन, यो बनाउन सकिँदैन, यसलाई राज्यले
जमिनमा त जुन चिज तपाईँले बनाउन सक्नुहुन्न, अक्सिजन तपाईँ बनाउन सक्नुहुन्न, एटमोस्फियर जुन छ सक्नुहुन्न, जुन तपाईँको श्रमद्वारा निर्मित होइन त्यो तपाईँको निजी सम्पत्ति होइन।
त्यसो भए के गर्ने त? अब मेरो नाममा जग्गा होला, तपाईँको नाममा जग्गा होला, अरू कसैको नाममा जग्गा होला, त्यसलाई के गर्ने त अब?
होइन, त्यो त फेरि जमिन फेरि नागरिककै निम्ति हो नि त, फेरि नागरिकको होइन, व्यक्तिको होइन भन्नुको तात्पर्य नागरिकले प्रयोग गर्न पाउनुहुन्न भने होइन, नागरिककै हितको निम्ति यो सिँगै जमिन हो फेरि। त्यस हुनाले नागरिकको हितको निम्ति वैज्ञानिक, व्यवस्थित र भोलि सम्भावित अनेक खालका दुर्घटनाबाट जोगिने गरी चाहिँ जमिनको चाहिँ भूपयोग नीति लागू गर्नुपर्छ र आवास क्षेत्र किटानी गरिनुपर्छ। र आवास क्षेत्र किटानी गर्दाखेरि अत्यधिक 65% किसान भएको हुनाले मेरो खेतबारी यहाँ छ, बसोबास यहाँ छ, गाईबस्तुले खान्छ भन्ने चरण बन्द गरिदिनुहोस्, घरपालुवा पशुपालन व्यवसाय गर्नुहोस्, होइन, चरण बन्द गर्नुहोस्, बाँदरलाई व्यवस्थित गर्नुहोस्। त्यति गर्ने बित्तिकै आवास यहाँ हुन्छ, खेती त्यहाँ पनि गर्न सकिन्छ। त्यसको निम्ति भनेको चाहिँ यातायातको सुविधाको व्यवस्था गरिदिनुहोस्। हो, यो नगरी नहुने काम हो, किन यसले जीवन रक्षा गर्ने कुरो हो। किनभने यो सिँगै देश भनेको पनि नागरिककै निम्ति हो। नागरिक छैन भने यो नेपाल भन्ने कुरोको पनि अर्थ हुँदैन। यो सिँगै देश भनेको यो देशका करिब 3 करोड नागरिकको हितको निम्ति हो। चाहे त्यो दक्षिण सीमावर्ती क्षेत्रमा बस्ने मुसहर, चमार, डोम, खत्बे, हल्खोरो हुन्, चाहे हिमाली क्षेत्रमा बस्ने कुनै नागरिक हुन्, सबैको हो। त्यसले गर्दा जमिन त्यसरी व्यवस्थित गर्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ। राज्यलाई त्यो गर्नको निम्ति विरोध कसरी गर्ने भनेर चाहिँ फणा उठाउने होइन। सबै मेजर राजनीतिक दलका मान्छेले यो पीडाको बेलामा व्यवस्थित बसोबासको निम्ति चाहिँ एकमत भएर निर्णय गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र भूपयोग नीतिलाई लागू गर्नुपर्छ।
तपाईँहरूले संरचनाहरू कस्तो रहने, कस्ता बनाउनु पर्छ, नेपालको जमिनले कस्ता थेग्न सक्छ, त्यो बारेमा उल्लेख गर्नुभएको थियो कि थिएन?
होइन, यहाँनिर अहिले के आएको छ, भूकम्प आइसकेपछि भनेपछि जहाँ जहाँ दुई तलाभन्दा माथि गर्छ सब भत्काउनुपर्छ भन्ने उफ्री पाफ्री गर्न थाल्नु भएको छ। त्यो फेरि अर्को अति हो, अर्को अति हो। सुरक्षित बनाउनुपर्छ। जापानमा भूकम्प यहाँभन्दा धेरै जान्छ, त्यहाँ चाहिँ 80 तले घर छन्। भनेपछि घर बनाउने ढुङ्गो माटाले जोडेर अनि 9 तले बनाउनु थाल्नु चाहिँ दिनु भएन। तर तपाईँले यति तलासम्म बनाउने यो मेटेरियल प्रयोग गरेर बनाउनुपर्छ। भूकम्प आउँदाखेरि पनि केही नहुने बनाउनुपर्छ भन्नुहोस्, त्यो चाहिँ सुहाउँछ। फेरि खबरदार दुई तलाभन्दा भनेर भन्नुभयो भने यो चाहिँ इमोसनल अभिव्यक्ति हुन्छ, त्यो व्यवहारमा लागू पनि हुँदैन, सम्भव छैन। त्यसले गर्दा चाहिँ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार भनेका यी यति आधारभूत चिज हुन्। त्यो व्यवस्थित गर्ने बारेमा राज्यको चाहिँ एकमत हुनुपर्छ, सबै दलको एकमत हुनुपर्छ, अगाडि बढाउनुपर्छ। यसको निम्ति चाहिँ यो क्षेत्रका बहुत धेरै विद्वान विज्ञहरू नेपालमा छन्। विज्ञलाई कसैले सोध्दैन, मै विज्ञ हुँ भनेर हरेकले ठान्छ, त्यो गलत हो। हरेक मान्छे प्रत्येक विषयको विज्ञ हुन सक्दैन।
हामीले त इन्जिनियरले नक्सा दियो भने त्यसलाई तोडमोड गरेर आफैले बनाइदिन्छौँ।
अनि एउटा त्यो छ। अर्को चाहिँ 10 लाखको घर बनाउँछ, इन्जिनियरलाई 10 लाख फिस तिर्न चाहिँ गाह्रो मान्छ। अनि भोलि गएर चाहिँ सर्वनाश छ, भयभरको परिवार सिद्धिएको कुरा चाहिँ अरूले चाहिँ पत्रिकामा पढ्नुपर्ने हुन्छ, इष्टमित्रहरूले। यो आफैले आफैलाई धोका दिने काम कसैले नगरौँ। त्यस हुनाले हाम्रो रक्षाको निम्ति, हाम्रो सन्तानको रक्षाको निम्ति, हाम्रो गाउँ टोलको रक्षाको निम्ति, हाम्रो जिल्लाको रक्षाको निम्ति, हाम्रो राष्ट्रको रक्षाको निम्ति चाहिँ यी चिजलाई इमान्दारीपूर्वक लागू गरिदिउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
अब जाँदा जाँदै तत्काल हामीले विपदलाई न्यून गर्न, आगामी जोखिमलाई टार्न र विकासको गति लिन भूको सम्बन्धमा, जमिनको सम्बन्धमा के के गर्नुपर्ने हुन्छ?
पहिलो नम्बरमा त म फेरि पनि दोहोऱ्याउँछु, अहिले अति भूकम्पबाट चाहिँ क्षति भएका जिल्लाहरूमध्ये करिब 50वटा गाविस चाहिँ स्थानान्तरण गर्नुपर्नेछ। त्यो ज्यान जोगाउनुको निम्ति अहिले भर्खरै नीति कहिले बन्ला, कानुन कहिले पास गर्ला, अहिले भर्खरै राज्यले गर्नु पर्यो, त्यसको निम्ति तयार हुनु पर्यो। मान्छेको मनोविज्ञानलाई ध्यानमा राखेर सम्भव भए जुन जिल्ला प्रभावित छ त्यही जिल्लाको सुरक्षित ठाउँमा, नभए छिमेकी जिल्लाको ठाउँमा, नभए हाम्रो देशमा जहाँ जमिन छ त्यसको निम्ति खबरदार यो भेगमा चाहिँ ल्याउनु पाइँदैन भनेर चाहिँ कसैले नबोलिदिनुहोस्, म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। यत्रो भूकम्पमा मान्छेको चाहिँ कसरी बाँच्ने भन्ने पीडा भएको बेलामा खबरदार यो भूक्षेत्रमा चाहिँ ल्याउला भनेर चाहिँ अभिव्यक्ति जुन आयो, म नाउँ लिन चाहन्न। त्यस्ता अभिव्यक्ति सपना पनि एक्लै बसेर नदिनु होला कि नेपालमाका सन्तान यो देशको कुनै पनि भागमा गएर बसोबास गर्न सक्छन्, बस्न पाउनुपर्छ, हुनु पर्यो।
एउटा बस्तीको सुरक्षित सराई एउटा
बस्तीको अनि कृषिको र हाम्रो लागि युनिभर्सिटी, उद्योग धन्दा, कल कारखाना, जस्तो भक्तपुरको तपाईँ चाहिँ पूर्वी किनारमा जानुभयो भने त्यहाँ तपाईँको चाहिँ सेतो व्हाइट बेसिनमा बेलुका सफा गरेर सुत्नुहोस्, बिहान आउँदाखेरि पुरै कालो लेयर भइसकेको हुन्छ। किनभने एउटा झ्यालबाट हेर्दाखेरि 70वटा इँटा भट्टा चाहिँ गन्न सकिन्छ धुवाको मुस्टोले। त्यो पनि असुरक्षितै हो। त्यसले दीर्घकालीन भूकम्पले त डाङडुङ सिद्ध्यायो, त्यसले लामो हिसाबले रोगी बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ आवास क्षेत्र भनेको स्वास्थ्यकर, सुरक्षित र चाहिँ आरामदायी र रमणीय पनि हुनु पर्यो।
भनेपछि हामीले आवास क्षेत्र भनेर छुट्याउनु पर्यो, खेती क्षेत्र।
त्यस हुनाले खेतीको क्षेत्र छुट्याउनु पर्यो। खेतीको मैले भने माछा पाल्ने कहाँ, मौरी पाल्ने कहाँ, अब यो चाहिँ अब फलफुल खेती गर्ने कहाँ, कृषि भन्ने बित्तिकै एउटा मात्रै छैन। भनेपछि कुन जमिनमा के गर्ने भन्ने कुरो मूलत त्यो टुङ्ग्याउनु पर्यो र कृषि भूमि नष्ट गर्न दिनु भएन। दोस्रो कुरा, आवास क्षेत्र सुरक्षित, सुव्यवस्थित, मनोरम र आरामदायी हुनु पर्यो र त्यो क्लस्टरमा हुनु पर्यो। एउटा गाउँमा त्यहाँ स्कुल, अस्पताल सबै थोरै आफ्नो खर्च गर्न सक्ने गरी हुनु पर्यो। तपाईँ 10वटा घर एउटा डाँडामा लगेर बनाउनु भएको छ, त्यहाँ अस्पताल पनि चाहियो, स्कुल पनि चाहियो, बिजुली पनि चाहियो भनेर चाहिँ संसारको कुनै विकसित देशले पनि सक्दैन। त्यसले गर्दा यो भूमिलाई सही ढङ्गले सदुपयोग गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति राज्यका अङ्ग प्रत्यङ्गले अलि ठन्डा दिमागले सोच्नुपर्छ र सबै राजनीतिक दलले यसमा साझा दृष्टिकोण बनाउनको निम्ति आफूलाई कन्भिन्स गर्नुपर्छ।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
नारायणजी, तपाईँलाई र यो हिमालयन टेलिभिजन परिवार र आदरणीय सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई मेरो प्रणाम छ। सबैले यी विचारमा चाहिँ प्रत्येक नागरिकको पनि दायित्व हो, नागरिकले पनि सोचिदिनुहोस्। राज्यले गर्ला मैले किन गर्नु भनेर होइन, प्रत्येक नागरिकबाट राज्य बन्ने हुनाले नागरिकले पनि आफै कन्सियसनेस त्यो चाहिँ शिक्षा आर्जन गर्न पनि प्रयत्न गर्नुपर्छ। हस्।
आदरणीय दर्शकवृन्द, भूकम्प गएसँगै भू उपयोग नीतिका बारेमा निकै चर्चा हुन थालेको छ, तर यस्तो नीति बन्नुपर्छ भनेर धेरै अगाडिदेखि प्रतिवेदनहरू तयार भइसकेका थिए, तर ती थन्किएको अवस्थामा थिए। तिनलाई उधिन्ने प्रयास आजको कार्यक्रममा हामीले गरेका छौँ। हामीले जमिनलाई हामीभन्दा पर राख्न सक्दैनौँ, त्यसको यथोचित प्रयोग नै विकासको गति बढाउने र विनाशलाई कम गर्ने माध्यम बन्न सक्दछ भन्ने कुरा बुझ्न ढिला भइसकेको छ। यो बुझिदिनुहोस् राज्य तहमा बसेका आम सरोकारवाला व्यक्तिहरू, निकाय, संस्था र तपाईँ हामी सबैले भन्ने आग्रह आजका अतिथि केशव बडालजीले गर्नुभएको छ। यो मार्मिक सन्देशका साथ आजको अध्याय यहीँ टुङ्गाउँदछौँ। नमस्ते।